नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एक तथ्याङ्क अनुसार वर्षेनी 80 लाख मानिसहरूको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाट हुने गरेको पाइएको छ र यो 80 लाखहरूमा पनि 12 लाख मानिसहरूको मृत्यु भन्ने सुर्तीजन्य पदार्थको सेवन नगरेको तर धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने मानिसले व्यक्तिहरूबाट सरेको धुवाको कारणबाट मृत्यु हुने गरेको भनेर तथ्याङ्कले देखाउँछ। र नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि करिब 27,000 मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाट भइरहेको छ। प्रत्येक वर्ष मे 31मा हामी सुर्तीजन्य पदार्थ विरुद्ध दिवस भनेर विश्वव्यापी रूपमा नै मनाउँदै आइरहेका छौँ। विशेष गरी सुर्तीजन्य पदार्थबाट उत्पन्न भएका विभिन्न प्रकारका रोगहरू जस्तै मुटु रोग, मधुमेह, त्यस्तै गरी श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन रोगहरू, क्यान्सर जस्ता रोगहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र लगायत सुर्तीजन्य पदार्थको बिक्री, वितरण, नियमन र यससँग सम्बन्धित उद्योग धन्दा र सुर्तीजन्य पदार्थलाई आकर्षित गरेर युवा जमातलाई जसरी आकर्षित गरिरहेको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यस वर्षको यो विश्व सुर्तीजन्य पदार्थ रहित दिवस पनि मनाइरहेका छौँ। आजको यस कार्यक्रममा यिनै महत्त्वपूर्ण विषयमा नै हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। हजुर, यो मे 31 विश्व सुर्तीजन्य पदार्थ रहित दिवस यसरी मनाइरहँदाखेरि यसको नारा योपालि चाहिँ उद्योग धन्दा होइन र युवामा लक्षित गरेर राखिएको रहेछ। म यो नारा पनि भन्दैछु, सुर्तीजन्य उद्योगको आकर्षक चाल, प्राणघातक असर चिरौँ यो मोहजाल भन्ने चाहिँ एउटा मोहजाल नै भनिएको छ होइन।
हजुर।
यो नाराकै मूल मर्मबाट सुरुवात गर्न मैले चाहे, के भन्न चाहनुहुन्छ? किनभने प्रत्येक वर्ष हामी यो नाराहरू चाहिँ परिवर्तन गरिरहेका छौँ र एकदमै सान्दर्भिक पनि लागिरहेको छ हामीलाई, के भन्न चाहनुहुन्छ?
यो सुर्तीजन्य पदार्थ उत्पादन गर्ने जति पनि उद्योगहरू छन्, त्यो उद्योगहरूले अब आफ्नो व्यापार बढाउनको लागि नयाँ नयाँ चाहिँ रणनीतिहरू अपनाउने गर्छन्।
हजुर
जसमा जस्तो अब हामी, किनभने हामी अभियन्ताहरू, हामी जसले काम गरिरहेका छौँ, सरकार त्यसको विरुद्धमा लागिरहेछ, त्यस कारण उहाँहरूले नयाँ बाटो खोज्नुहुन्छ। त्यसै फलस्वरूप अहिले पछिल्लो समयमा यो सुर्तीजन्य पदार्थका नयाँ चाहिँ उत्पादनहरू, न्यू प्रोडक्ट्सहरू पनि बजारमा लिएर आउने र पुरानै प्रोडक्टलाई पनि नयाँ ढङ्गले प्रस्तुत गरेर त्यसलाई चाहिँ मान्छेलाई चाहिँ एउटा त्यसको चाहिँ जालमा पार्ने भनौँ न, अहिले मैले टिपिकली भन्दाखेरि, अथवा ट्र्यापमा पार्ने।
हजुर हजुर
त्यस कारण त्यो चाहिँ एउटा किसिमको थाहा नपाउने, त्यसलाई चाहिँ यसरी प्रस्तुत गर्ने कि त्यो चाहिँ एकदम राम्रो चिज हो भने जस्तै प्रस्तुत गर्ने, अथवा त्यो सेवन गर्दाखेरि चाहिँ अलिकति भनौँ न अलिक फरक भइन्छ भन्ने खाले प्रस्तुत गर्ने, तर त्यसको असर चाहिँ व्यापक रूपमा प्राणघातक र कुनै पनि असर कम नहुने, अझ ती नयाँ पदार्थमा पुरानोभन्दा बढी चाहिँ घातक भएर आएको।
हजुर
त्यस कारणले गर्दा यसपालिको नारा यो अङ्ग्रेजीमा पनि हामीले हेऱ्यौँ भनेदेखि unmasking the appeal, exposing industry tactics on tobacco and nicotine products भनेर रहेको छ।
हजुर हजुर
यो एउटा पहिलो कुरा चाहिँ यसको स्वाद र सुगन्धहरू थपेर होइन, अब हामीले चुरोटमै पनि अहिले चाहिँ तपाईँको विभिन्न किसिमका यो कुनैले मेन्थोल भन्छ, कुनैले के भन्छ, अर्को विभिन्न किसिमका स्वादहरू थप्ने।
हजुर हजुर
त्यसपछि अर्को चाहिँ तपाईँको यो नयाँ अहिले हुक्का, ई सिगरेट अथवा भेपरमा चाहिँ विभिन्न किसिमका फ्लेभरहरू मिसाउने, त्यसको चाहिँ अरू हानिकारक चाहिँ चिजहरू चाहिँ छैन कि भने जस्तो गरी
हजुर हजुर। जस्तै यो ई सिगरेटमा त 1600 प्रकारका फ्लेभरहरू मिसाइएको पनि भनिएको छ है।
हो। यो अहिले पछिल्लो समय हेऱ्यौँ भनेदेखि यो यति धेरै छ कि कति छ भन्ने नै वास्तवमा चाहिँ नै थाहा छैन।
हजुर,
विभिन्न किसिमका ठाउँ अनुसार, मान्छेको टेस्ट अनुसार उहाँहरूले चाहिँ फरक फरक आकर्षण गर्नको लागि।
त्यो आकर्षण गर्नको निम्ति।
र दुईवटा कुरा छ, आकर्षण मात्रै होइन, त्यो एउटा के भन्छ भनेदेखि यो फ्लेभरहरूले सुर्तीजन्य पदार्थ सुरु गर्नलाई चाहिँ सहयोग गर्छ, सजिलो बनाउँछ।
हजुर
फ्लेभर हो भने नयाँ सिक्ने मान्छेलाई चाहिँ सजिलो हुँदो रहेछ। तर यदि त्यो सिकिसकेपछि जसले त्यो प्रयोग गर्नुहुन्छ नि फ्लेभरवाला, उहाँहरूलाई छोड्न चाहिँ एकदमै गाह्रो हुन्छ। फेरि if somebody कसैले चाहिँ त्यो चाहिँ क्विट गर्न खोज्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ त्यो सक्नुहुन्न।
हजुर
भने सुरु गर्न सजिलो, छोड्नलाई चाहिँ अति नै गाह्रो बनाउने काम चाहिँ यो फ्लेभर।
हजुर।
त्यस पछाडि गएर अर्को चाहिँ यो फिल्टरहरू होइन, फिल्टरहरूले पनि के छ भने मान्छेलाई चुरोट प्रयोग गर्नलाई सजिलो बनाउनलाई फिल्टर भनेर के भनेर यो चाहिँ भ्रम चाहिँ पैदा गर्ने। त्यस
कतिपय अवस्थामा त यो चुरोटको यो सुर्तीजन्य पदार्थको प्रमोसनहरू होइन, एडभर्टिजमेन्टहरू भनौँ एउटा साहसको प्रतीक होइन, हिरोइजम, हिरो हुने खाएर भन्ने खालको, र विशेष गरी पुरुषलाई मात्र होइन महिला युवाहरूलाई पनि एकदमै लक्षित गरेर बनाएका होइन त्यस्ता व्यावसायिक टिभीसीहरू पनि त हामीले देखेका छौँ नि होइन।
हो हो हो। अब यहाँले भने जस्तो अहिले अब हामीले त्यो किनभने एक हिसाबले अघि पनि मैले त्यो नयाँ चाल भनेर भनेको चाहिँ अहिले हजुरले यहाँले भने जस्तो पहिला यो टिभीसीहरू बनाउने निकै प्रचलन थियो, एक दुईवटा अब स्लोगनहरू धेरैलाई याद पनि हुन्छ त्यसको।
हजुर हजुर
तर पछिल्लो समय जब त्यसलाई हेरेर सरकारले चाहिँ नयाँ स्टेप चालेर यो विज्ञापन बनाउने, यसलाई प्रसारण गर्ने सम्पूर्ण क्रियाकलापहरू बन्द गरिदियो होइन।
हजुर।
बन्द गरेपछि अहिले फेरि नयाँ चाहिँ के छ भने सेलिब्रिटीहरू प्रयोग गरेर थाहा नपाउने हिसाबले, इभन त्यो उसले प्रमोसन गरेर घोषित रूपमा प्रमोसन गरे हुँदैन, तर त्यहाँ चुरोट समातेको अथवा अर्को भेपहरू पक्रेको यस्तो चित्रहरू प्रयोग गरेर टिकटक भिडियो रिल्सहरूको माध्यमबाट त्यो थाहा नपाउने तरिकाले
हजुर। हजुर। जस्तै चलचित्रमा त यो प्रयोग भइ नै रहेको छ नि, भेपहरूको त प्रयोग गरेर देखाइ नै रहनु भएको छ नि।
हो चलचित्रमा चाहिँ हो, चलचित्रमा प्रयोग भएको छ, यहाँले सही भन्नुभयो।
हजुर।
र चलचित्र बाहेक पनि तपाईँको यो बिना कुनै वार्निङ अथवा चाहिँ नि हेर्दाखेरि पर्सनल भिडियो जस्तो देखिने, तर त्यहाँ चाहिँ अब थाहा छैन कमर्सियल चाहिँ स्वार्थ लुकेको
हजुर। फेरि एउटा के पनि छुट भयो भने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर सानो अक्षरमा लेखिने ती ठुला चित्रहरू चाहिँ प्रदर्शन गरिने भयो।
हो। हो, यहाँले भने जस्तो त्यही अब त्यो चाहिँ के भने सकेसम्म नदेखोस् होइन, देखे पनि नबुझोस्, देखे पनि छोटो समयको लागि देखोस् भनेर हाम्रो सन्देशहरू चाहिँ त्यसरी प्रसारण गर्ने।
हजुर।
तर जुन नेगेटिभ अथवा भनौँ न यहाँले भने जस्तो सेवन गरेको कुराहरूलाई चाहिँ अझ एकदम हाइलाइट गरेर देखाउने त्यो चाहिँ गरेको छ। अर्को मैले डिजाइनको अहिले यहाँले हेर्नु भने बजारमा अथवा इन्टरनेटमा पनि अहिले छ्यापछ्याप्ती छ जुन नआउनु पर्ने हो।
हजुर।
तपाईँले यो भेपको चाहिँ स्टोरहरू अथवा यो हुक्काको चाहिँ विज्ञापनहरू अनलाइन प्लेटफर्ममा हेर्नु भने यति आकर्षक ढङ्गले चाहिँ गरेको हुन्छ होइन।
हजुर।
अनि कलरहरू त्यत्तिकै प्रयोग गरे हुन्छ जुन चाहिँ बच्चाहरूलाई चाहिँ लोभ्याउने खालको होइन। त्यो कलर्सहरू पनि के जुन बच्चाले मन पराउँछन्, स्वादहरू जुन बच्चाले मन पराउँछ त्यस्तो चिजहरू प्रयोग गर्ने त्यो दोस्रोमा छ।
हजुर।
डिजाइन, त्यसपछि यसको यस्तो इन्ट्रेस्टिङ र त्यो ग्याजेटहरू जस्तो खालको एकदमै त्यो लुक्स पनि एकदम राम्रो देखिने जुन चाहिँ युवाहरूलाई नै आकर्षित गर्नको लागि हो। यसरी चाहिँ यो प्रयोग गरेर एउटा चाहिँ त्यो दुष्चक्रमा भनौँ न ट्र्यापमा फसाउने कामहरू चाहिँ भएको छ, मोहजालमा चाहिँ परिरहेको छ।
महाजालमा परिरहेका छन् युवाहरू। हजुर। हजुर।
अब हाम्रो अहिलेको नारा नै के हो भने वास्तवमा त्यो स्वाद र सुगन्ध, यसको कलर, यसको डिजाइन, यसको यो कसैले यदि प्रमोसन गर्छ भने त्यो सबै फेक हो र यसको चाहिँ भ्रममा चाहिँ हामी नपरौँ भनेर सम्पूर्णलाई चाहिँ जागरुक गराउने नै अहिलेको उद्देश्य रहेको छ।
हजुर। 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 डाक्टर अरुण, अब यी सम्पूर्ण जालहरूको आज हामीले होइन भ्रम जालहरूको कुरा गरिरहँदाखेरि अन्तत फेरि त्यो गएर स्वास्थ्यमै ठोकिने हो होइन। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट अघि सुरुमा मैले आँकडा राखेँ, डब्लुएचओले दिएको तथ्याङ्क पनि हो यो होइन, 80 लाख मानिसहरूको मृत्यु चाहिँ भइरहेको छ भनिन्छ होइन। तीमाथि सुर्तीजन्य पदार्थको सेवन नगर्ने प्यासिभ स्मोकरहरूको पनि मृत्यु भइरहेको छ। त्यो अर्को एउटा महत्त्वपूर्ण विषय चर्चा गर्न लायक विषय पनि रहेको छ, बहस गर्नैपर्छ यो विषयमा पनि। र धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट विभिन्न प्रकारका रोगहरू, दीर्घ रोगहरू पनि उत्पन्न भइरहेछन्। के भन्न चाहनुहुन्छ यहाँ?
मैले यो यत्रो लामो पिरियडमा मेरो के अनुभव भएको छ भनेपछि जब यो सुर्तीजन्य पदार्थको सेवन जति सानै उमेरमा सुरु गरिन्छ त्यसलाई छोड्न चाहिँ त्यति कठिन। जस्तै हामीले चाहिँ कोही बिरामीहरू आयो, उदाहरणको लागि कसैलाई चाहिँ लङ क्यान्सरको चाहिँ शङ्का छ अथवा कसैलाई चाहिँ खोकी लागिरहेछ, दम छ, उनीहरूलाई चाहिँ हामीले जस्तै 50-55 वर्षको उमेरको मान्छेलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो चुरोट खान कहिलेदेखि सुरु गर्नुभयो भन्दाखेरि उनीहरूले 5-10 वर्षको इतिहास दिँदाखेरि चाहिँ उनीहरूलाई सम्झाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ छोड्न सकिने।
हजुर।
तर जसले चाहिँ यो स्कुल भनौँ न 5-7 क्लास पढ्दाखेरि जसले सुरु गरे हुन्छन् उनीहरूलाई चाहिँ छोड्न एकदमै कठिन। अनि त्यो कारणले पनि मलाई लाग्छ त्यो कुरा बुझेर पनि अहिले यो सुर्तीजन्य पदार्थको कम्पनीहरूले चाहिँ टार्गेट चाहिँ कसलाई गरिरहेछन्, यो टिनेजरहरूलाई, बच्चाहरूलाई।
हजुर।
किनकि त्यो उमेरमा सुरु गरिसकेपछि त छोड्न पनि कठिन हुने भयो।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले पिउने समय पनि लामो हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ धेरै मर्कामा परिरहेछन्। त्यो चाहिँ हामीले चाहिँ बुझाउन जरुरी छ। अर्को जुन हामीले कुरा गऱ्यौँ, जस्तै अब कहिलेकाहीँ के हुन्छ भनेपछि सुर्तीजन्य पदार्थको सेवन गर्यो, कसैलाई क्यान्सर भयो मानौँ, 100 जना छन्, 100 जनामा 80-90 जनाको इतिहास चाहिँ कुनै न कुनै बेला चाहिँ सुर्तीजन्य पदार्थको सेवन गरेको हुन्छ। अर्को 5 देखि 10 जनाले त सुर्तीजन्य पदार्थ खाएको हुँदैन। तर बाहिर मिडियामा के देखाइदिन्छ भनेपछि मलाई त फोक्सो क्यान्सर भयो तर मैले कहिले पनि चुरोट खैनी खान्थेन। त्यो गर्दाखेरि मान्छेलाई कस्तो हुन्छ भने नेगेटिभ, ओहो भनेपछि त चुरोट खानेलाई पनि क्यान्सर भइरहेछ, नखानेलाई पनि भइरहेछ, अनि किन छोड्ने त भन्ने खालको कुरा आउँछ बजारमा।
हजुर। हजुर।
तर हामीले के बुझ्नुपर्छ भने चाहिँ म्याडमले कुरा उठाए जस्तै एउटा चाहिँ हामी डाइरेक्ट स्मोकर भइहाल्यो जसले चाहिँ खान्छ, त्यो बाहेक हामीले सेकेन्ड ह्यान्ड स्मोकिङ अथवा प्यासिभ स्मोकर पनि भन्छौँ। जस्तै हामीले चाहिँ कुनै सार्वजनिक ठाउँमा गइरहेछौँ अथवा सार्वजनिक यातायातमा चढिरहेछौँ, त्यहाँ चाहिँ 10 जना मान्छे खाने छैन, एकजना खानेछ।
हजुर।
अब उसले एकजना खाने बराबर चाहिँ अर्को 10 जनालाई पनि त्यही हानि गर्छ। अनि यो त एउटा क्यान्सरको मात्रै पार्ट भयो। त्यो बाहेक हाम्रो फोक्सोको धेरै कुराहरू जस्तै सानो बच्चाहरूले चाहिँ यदि बुवाले चुरोट खानुहुन्छ भनेपछि सानो बच्चाले खाँदैन, त्यो बच्चालाई चाहिँ भविष्यमा गएर धुम्रपान केही नगरे पनि उसको चाहिँ फोक्सो राम्रोसँग डेभलप नहुने, सानै उमेरमा दम जस्ता रोगहरू हुने, आजमाहरू हुने, टिबीहरूको समस्या हुने।
हजुर।
अनि त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ चुरोट खाने मान्छेलाई चाहिँ फोक्सोको समस्या नभएर अरू समस्या भइदिन्छ।
हजुर।
त्यो किन भनेपछि सुरुमा धुवाँ गयो भने चाहिँ के हुन्छ, हाम्रो इम्युनिटी पावर पनि कम हुन्छ।
यसले इम्युनिटी पावरलाई पनि घटाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अरू रोग पनि लाग्न सक्छ। त्यही भएर यसको चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट धेरै चाहिँ रिस्क फ्याक्टरहरू छन्। त्यही भएर हामीले चाहिँ सकभर धुम्रपान र यो धुम्रपान सेवनै नगर्ने, यदि सेवन गरिरहेछौँ भने पनि आजदेखि छोड्नको लागि चाहिँ म अपिल गर्छु।
हजुर। अन्ताजी, जस्तै 15 वर्ष उमेर समूहभन्दा माथि चाहिँ चुरोट खान सुरु गरेको र टिनेजमा, अहिले डाक्टर अरुणले पनि यो कुरा भन्नुभयो होइन, टिनेजबाटै सुरु गरेको भनेर पनि तथ्याङ्कले देखाएको छ। र विशेष गरी आज हामीले यो कसरी भ्रममा पारिरहेको छ त उद्योग धन्दाहरूले पनि भन्ने कुराहरू गरिरहँदा र साथीहरूको लय लयमा खुसी साथ सुरु गरेको चिज चाहिँ पछि गएर लत बनिरहेको छ युवाहरूका निम्ति होइन। तपाईँ त यही क्षेत्रमा कार्य गरिराख्नु भएको छ, सचेतना वृद्धि गर्ने अभियन्ताको रूपमा पनि कार्य गरिराख्नु भएको छ। कस्तो पाउनु भएको छ, कसरी लत बस्दो रहेछ होइन, कुन कुन ग्रुपमा चाहिँ समूहमा चाहिँ बढी सुर्तीजन्य पदार्थ सेवन गर्ने त्यो पाउनु भएको छ, के चिजले चाहिँ उहाँहरूलाई चाहिँ खानालाई प्रोत्साहित गर्छ, यिनीहरू यी आकर्षक प्याकेटहरू नै हुन् त?
अहिलेको समयमा हेर्नु पर्दाखेरि चाहिँ जस्तो उहाँले 15 वर्ष माथिको भन्नुभयो, यो हाम्रो तथ्याङ्कले नै बताएको छ। र अहिले चाहिँ हामीले व्यक्तिगत रूपमा सामुदायिक स्तरमा गएर टिचरहरूसँग कुरा गर्दाखेरि के पनि पाइरहेका छौँ भने 15 वर्षभन्दा माथि होइन, 15 वर्षभन्दा मुनि।
हजुर
अहिले त तपाईँहरूले जनचेतनाका कार्यक्रमहरू 8, 9, 10 क्लासलाई मात्र टार्गेट नगर्नुहोस्, अहिले त हाम्रो 2-3 कक्षाबाटै सुरु हुन लागेको छ म्यामहरू। तपाईँहरूले चाहिँ अब यो जनचेतनाको कार्यक्रमहरू चाहिँ 2-3 कक्षाबाटै टार्गेट गरेर लिएर जानुहोस् भन्ने अहिलेको त्यस्तो एकदमै।
हजुर, जनचेतना चाहिँ सानो उमेरदेखि नै चाहियो भन्न खोज्नुभएको।
हजुर हजुर, किनभने उहाँहरूले टिचरहरूले पनि के देख्नु भएछ भन्दाखेरि कक्षा 2-3 पढ्दाखेरि पनि उहाँहरूले चुरोट होइन सुर्तीजन्य पदार्थहरू चाहिँ सेवन गरेको उहाँहरूले देख्नुभयो, त्यो भेट्टाउनु भयो स्कुलहरूमा, विद्यालयहरूमा।
हजुर।
त्यो कारणले चाहिँ उहाँहरूले हामीलाई त्यस्तो भनिराख्नु भएको छ। र रह्यो कुरा अहिलेको एकदमै आकर्षणको कुरा, यसमा जाउँ भेपिङ ई सिगरेटको कुराहरूमा। अहिले चाहिँ सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगहरूले चाहिँ नयाँ रणनीतिहरू अपनाएका छन्। विशेष गरी उहाँहरूको चाहिँ कस्तो छ भने यो टिन एजमा हुने जुन एउटा मानसिकता हुन्छ, त्यो मानसिकतालाई चाहिँ उहाँहरूले ट्रिगर गर्नुभएको छ। किनभने त्यो ब्रेन भनेको त डेभलप भइरहेको छ, एकदमै भल्नरेबल सिचुएसनमा हुनुहुन्छ। यो बेलामा धेरैजनालाई एङ्जाइटी हुने, स्ट्रेस हुने, डिप्रेसन हुने, यी खालका मानसिक समयबाट पनि उहाँहरू गुज्रिरहनु भएको छ। त्यो समयमा चाहिँ अहिलेको चाहिँ उहाँहरूले इन्फ्लुएन्सर्सहरूलाई युज गरेर, सोसियल मिडिया युज गरेर चाहिँ एकदमै स्लिक पट देखिने, हेर्दाखेरि ग्याजेट जस्तो होइन, एकदमै भेराइटी अफ कलरमा आउने, हेर्दाखेरि पेनड्राइभ जस्तो देखिन्छ। कति अभिभावकहरूले त घरमा बच्चाले ल्याएको देख्दा पनि के हो भनेर सोद्धा उहाँहरूले पेनड्राइभ भन्ने गर्नुभएको छ।
हजुर, घरमा राख्न पनि सजिलो, स्कुलमा लिएर जान पनि सजिलो भयो।
हजुर, त्यो कारणले अब अहिले त भ्यालीभित्र होइन, भ्यालीभित्रका मेजर सिटीहरूमा त छ्यापछ्यापी यी पसलहरू खुलेका छन्।
हजुर
भ्यालीभित्र मात्रै नभएर विभिन्न अन्य ठुला सहरहरूमा पनि नेपालमा एकदमै छ्यापछ्यापी यी भेपिङ होइन, ई सिगरेट बेच्ने पसलहरू चाहिँ एकदमै छ्यापछ्यापी छन् र यसका प्रयोगकर्ता पनि बढ्दै गइरहेको छन्।
हजुर
र मलाई चाहिँ एक चिज एकदम भयानक किन लाग्छ भने यो स्थितिमा यो कन्जम्सन बढ्दै गयो भने, यो क्रममा बढ्दै गयो भने आगामी केही वर्षमा हामीले यसको महामारीका रूपमा चाहिँ, यो महामारीका रूपमा होला नहोला भन्न चाहिँ केही सकिँदैन भन्ने स्थितिमा चाहिँ म भन्न चाहन्छु। यो चाहिँ यस्तो स्थिति छ।
हजुर, म फेरि आउनेछु यहाँसँग। जस्तै एनएचइआइसिसीको कुरा गर्ने हो भने चाहिँ एउटा फोकल विभाग होइन, निकाय रहेको छ जसले चाहिँ यो सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनमा कार्य गरिरहेको छ। अब ऐनतिर नजाउँ, के के लेखेको छ भने धेरै राम्रा राम्रा कुराहरू लेखेको छ नि, सार्वजनिक स्थलदेखि लिएर गर्भवती महिलाले किन्न नपाउने, उमेर समेत तोकिएको छ होइन, खुल्ला बिक्री वितरण नपाइनेदेखि लिएर विभिन्न कारणहरू त्यहाँ छन् होइन।
हो, सही सही सही, हो छ,
र त्यो कुरा अहिले प्र्याक्टिकल मात्रै हुन सकेको भएको खण्डमा पनि अहिले यहाँ हाम्रो युवा प्रतिनिधित्व गरिराख्ने अन्ताजीले भने जस्तो नि, खुलेआम पाइन्छ त किनिहाल्छ नि, एक्सेस सजिलो छ नि त होइन, त्यो चिजहरूको किन्न सजिलो छ, खुल्लामा पाइरहेको छ भन्ने कुरा गर्दा गर्दै नि के गरिरहेछ त नियन्त्रण नियमन अनुगमनमा चाहिँ के देखिन्छ त, किन यो अझै पनि कन्ट्रोल हुन सकिरहेको छैन, अर्थात् यहाँहरूका प्रमोसनहरू अझै नपुगिरहेका हुन् कि के भन्न चाहनुहुन्छ?
हो हो हो। हो, यहाँले भने जस्तै अब करिब करिब के छ भने अब यो नयाँ सुर्तीजन्य पदार्थको बाहेक हाम्रो जुन ट्रेडिसनल अथवा पूर्व परम्परागत यो सुर्ती चुरोटहरूको बारेमा चाहिँ मलाई लाग्छ व्यापक रूपमै प्रचार प्रसार अथवा स्वास्थ्यको हिसाबले जनचेतना भएको छ र धेरै जसोलाई चाहिँ अब विश्वास कतिले अघि डाक्टर साहबले भन्नुभयो जस्तो नखानेलाई पनि भयो नि त होइन, अथवा मैले यति वर्षसम्म खाएको छु मलाई चाहिँ भएन नि त, अथवा मेरो फलानुलाई भएन नि त होइन, अथवा उसले नखाए पनि भयो नि भन्ने जस्ता यो अलिकति भनौँ न यो कुतर्कहरू गर्ने बाहेक धेरैलाई चाहिँ त्यो कानसम्म चाहिँ पुगेको छ।
हजुर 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 हजुर
अब यो नयाँ चाहिँ नि किसिमका पदार्थहरूलाई चाहिँ बरु यहाँले भने जस्तो विकल्पको रूपमा चाहिँ त्यसलाई प्रस्तुत गरिँदैछ। र यहाँले भन्नुभयो जस्तो अघि ऐन नियमहरूमा पनि के छ भने वास्तवमा अलिकति प्रगति सुधार धेरै नै भएको छ। हामीले हेऱ्यौँ भनेदेखि म चाहिँ नि बर्दियाबाट काठमाडौँ पढ्न आएको, हामी पढ्न आउने बेलामा त्यो नाइट बसमा चाहिँ नि चढेर आउँदाखेरि तपाईँको बसमा प्रशस्त आफ्नो अगाडिको सिट पछाडिको सिट सबैले चुरोट खानुहुन्थ्यो होइन, र चुरोट नखानुहोस् भनेर भन्न सक्ने अवस्था थिएन। तर अहिले कम्तीमा सार्वजनिक ठाउँहरूमा तपाईँले कसैलाई चुरोट नखाऊ भनेर भन्न सक्ने अधिकार छ र भन्न सक्नुहुन्छ।
हजुर।
त्यो हिसाबले हामीले हेऱ्यौँ भनेदेखि त्यो एकदमै त्यसमा सुधार पनि भएको छ। तर केही कुराहरू के छ भने सबै ठाउँमा एक एक ठाउँमा पुलिस अथवा चाहिँ अरू डन्डा लिएर पुग्न सक्ने कुरा भएन। तर यसमा चाहिँ के हो भने यो सबैजनाले सामूहिक रूपमा चाहिँ यसलाई लिएर चाहिँ अगाडि बढ्ने हो भनेदेखि मलाई लाग्छ दुई चारवटा कुराहरू यहाँले भने जस्तो एउटा उमेरको जुन प्रतिबन्ध लागेको छ त्यसलाई पालना गर्ने, त्यस पछाडि यो खुल्ला चाहिँ नि खिल्लीमा बिक्री वितरण गर्न नपाउने व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने र भनौँ न त्यसको चाहिँ कुनै किसिमले यो मूल्य सूचीको माध्यमबाट अथवा अरू कुनै पोस्टरबाट त्यसलाई चाहिँ प्रचार नगर्ने, यो तिन चारवटा कुराहरू गर्न सकियो भने मलाई लाग्छ यसको सर्वसुलभ जुन पहुँच छ त्यसमा चाहिँ कटौती हुन्छ।
हजुर।
र यो नियम पालना भएको नभएको गर्नलाई यहाँहरू सबै सर्वसाधारणले के छ भने त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारी र अहिले त पछिल्लो समयमा हामीले सहायक प्रमुख जिल्ला अधिकारी मात्र नभइकन स्थानीय तहमा आउनुभएका प्रमुख प्रशासकीय अधिकृतहरू होइन, नगरपालिका अथवा गाउँपालिकाको उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ। यदि कसैले यो चिजहरू चाहिँ उल्लङ्घन गराएछ भनेपछि उहाँहरूले त्यसमा चाहिँ एक्सन लिन सक्नुहुन्छ।
हजुर।
अब अहिलेको एउटा चुनौती त्यो पनि छ कि हामीले पनि अलिकति त्यसमा चाहिँ ग्याप पनि हुनसक्छ कम्युनिकेसन, कि पब्लिकहरूले त्यो चाहिँ कम्प्लेन गर्ने चाहिँ एकदमै न्यून छ र कम्प्लेन आएको ठाउँमा चाहिँ अलिकति एक्सन पनि लिएर गरेको पनि अवस्था छ।
हजुर। हजुर।
र वार्षिक रूपमा पनि हामीले स्वास्थ्य कार्यालयहरू मार्फतबाट, प्रशासन कार्यालय मार्फतबाट एउटा ल यति चाहिँ तपाईँहरूले गर्नैपर्छ भनेर निश्चित सङ्ख्यामा चाहिँ मोनिटरिङहरू गर्ने, नियमन गर्ने त्यो कामहरू चाहिँ भइरहेको छ।
डाक्टर अरुण, जस्तै स्लो पोइजन भनिन्छ नि त यसलाई त होइन, अब चुरोट अब 15 वर्षदेखि नै सुरु गर्यो भने त लतमा विकसित हुँदै जाँदा त उसको त उमेर पनि बढ्दै जान्छ युवा अवस्थाबाट होइन, क्यान्सरै हुने अथवा कुनै रोगै लाग्ने हो भने यसले ढिलो गराउने भयो। त्यो हिसाबले पनि हेर्ने हो भने चाहिँ के भइराखेको छ र 10 वर्ष खाइसके केही त भएको छैन भन्ने एउटा अनुमान, एउटा भ्रम पनि रहन सक्छ व्यक्तिहरूमा, त्यो भएर पनि कन्टिन्यू सेवन गरेको हुनसक्छ भन्ने हुन्छ होइन। के भन्न चाहन्छ, चुरोट सुरु गरिसकेपछि एउटा लतको रूप कसरी लिन्छ र यसलाई क्विट गर्ने भन्छ नि, त्यो आजैबाट छोड्न चाहिँ सकिन्छ कि सकिँदैन?
म्याडमले चाहिँ स्लो पोइजनिङ भन्नुभयो, म चाहिँ यसलाई के भन्छु, यो साइलेन्ट किलर भन्छु यसलाई।
हजुर।
अब आज हामीले धुम्रपान गरेर आजको भोलि हामीलाई चाहिँ कुनै पनि अप्ठ्यारो अथवा कुनै पनि रोग लाग्ने होइन, तर यो चाहिँ यदि लामो समयसम्म खायौँ भनेपछि हामीलाई चाहिँ धेरै किसिमका रोगहरू लाग्छन्। अब म्याडमकै तथ्याङ्कलाई मैले फेरि सापट लिएर भने यो विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भनेपछि अहिले प्रत्येक दिन धुम्रपान गरेर 70 देखि 80 जना नेपालीको मृत्यु भइरहेछ।
हजुर।
यो त एकदम भयावह स्थिति हो।
हजुर।
त्यही भएर हामी सबैले पनि चाहिँ यसमा चाहिँ एकदमै स्ट्रिक्टली र सिन्सियर भएर चाहिँ लाग्न जरुरी छ। यसमा चाहिँ के हुन्छ भनेपछि यो सिगरेटमा चाहिँ अहिलेसम्म चाहिँ 70वटा चाहिँ क्यान्सर बनाउने तत्त्वहरू, कार्सिनोजेन भन्छौँ हामीले, त्यो चाहिँ भेटिसकेको छ। त्यसमध्ये पनि 4वटा चाहिँ एकदमै खतरनाक, यिनीहरूले चाहिँ क्यान्सर बनाउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ के चाहिँ याद गर्नु पऱ्यो भनेपछि अहिले चाहिँ अब जुन तरिकाले चाहिँ 70 देखि 80 जना मान्छे मरिरहेछ, यसको मुख्य कारण नै यो धुम्रपान हो। तर यो आजको भोलि नहुने भएर चाहिँ बिस्तारै बिस्तारै खान्छौँ। त्यसको चाहिँ पोजिटिभ कुरा के छ भनेपछि हामीले यदि अहिले जस्तै कसैले सुरु गरिसकेको छ मानौँ 4 वर्षपछि हामीले चाहिँ चुरोट खान छोड्यौँ भनेपछि हाम्रो बडीको चाहिँ ओरिजिनल पोजिसन अथवा पुरानो पोजिसन एकदमै छिटो आउँछ। त्यही भएर पनि सबैलाई के नम्र निवेदन छ भने चाहिँ तपाईँहरूले चाहिँ सुरु गरिसक्नु भएको छ।
हजुर।
अब अर्को कुरा चाहिँ यो धुम्रपानमा चाहिँ निकोटिन भन्ने जुन यो एडिक्टिभ कुरा छ, निकोटिनले गर्दाखेरि चाहिँ खाना तलतल लागिराख्ने, खाना गाह्रो हुने, यस्तो समस्याहरू छ भने तपाईँहरूले चाहिँ के गर्ने भनेपछि जस्तै तपाईँहरूले चाहिँ दिनमा चाहिँ 10वटा खिल्ली खानुहुन्छ भनेपछि एकैचोटि स्वाट्ट बन्द गर्न जरुरी छैन। हामीले 10वटालाई 9वटा गर्ने एक हप्ता, त्यसपछि अर्को 8 हप्ता, 7वटा, 6वटा गर्दै गएर चाहिँ हामीले चाहिँ 3 महिनादेखि 6 महिनामा चाहिँ हामीले यदि कोसिस गऱ्यौँ भनेपछि यो सुर्तीजन्य पदार्थको चाहिँ सेवनलाई चाहिँ कम्प्लिटली बिर्सन सकिन्छ।
हजुर।
यो चाहिँ हामीले धेरै चाहिँ जना बिरामीहरूमा पनि प्र्याक्टिस गरिसकेका छौँ, यो एकदमै सफल छ। हो,
स्वास्थ्यमा समस्या आएर छोड्ने मात्रै होइन, त्योभन्दा अगाडि नै छोडिसक्नुपर्छ।
हजुर, अगाडि नै छोड्नु पर्यो। क्यान्सर मात्रै होइन, मुटुको समस्या सबभन्दा बढी हार्ट एट्याक गराउने चाहिँ धुम्रपानको सेवनले गर्दाखेरि हो।
हजुर। हजुर।
त्यसै गरी यो जुन दीर्घ रोगहरू छन्, डायबिटिजहरू, अरू प्रेसरहरू जस्ता रोगहरू पनि यो धुम्रपानको सेवनले हुन्छ। अझ हामीले चाहिँ अब क्यान्सर पढ्दाखेरि अथवा जति पनि अनुसन्धान हेर्दाखेरि के चाहिँ कुरा बुझ्यौँ भनेपछि यदि यो धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनलाई मात्रै कम गऱ्यौँ भनेपछि 90% चाहिँ अहिलेको जनसङ्ख्याले चाहिँ जीवनमा कहिले पनि क्यान्सर रोग देख्दैन। र त्यसको लागि लाज नमानेर चाहिँ आजदेखि नै त्यो छोड्ने चाहिँ प्रण गरौँ भनेर भन्न चाहन्छु म।
एउटा मुख्य कुरा त यो इजी एक्सेस भयो होइन, जहाँ तहीँ पाइने भयो नि त, किन्न पाइने भयो, जहाँ पनि यो चाहिँ यसलाई एफोर्ड गर्न पनि सकिने भयो इजी एक्सेसको कारणले गर्दाखेरि। र अहिले हामीले चाहिँ सुर्तीजन्य पदार्थको आज हामीले यहाँ चर्चा गरिरहँदाखेरि चाहिँ यो बुझ्दैनौँ कि सुर्तीजन्य पदार्थ भनेको चाहिँ चुरोट मात्रै हो भनेर बुझ्नेहरू पनि धेरै हुनुहुँदो रहेछ। गुटखा, खैनी, बिडी, भेप, अघि ई सिगरेट यहाँले कुरा गरिसक्नु भयो नि, यस्ता चेतनाका कुराहरू चाहिँ अभियन्ताको रूपमा यहाँहरूले लानुहुन्छ कि लानुहुन्न समाजमा?
हजुर, हामीले सामुदायिक स्तरमा काम गर्दै जाँदा चाहिँ हामीले विद्यालय स्तरमा, त्यसै गरी वडा कार्यालयमा चाहिँ वडाको हाम्रो टोल विकास समितिको रिप्रेजेन्टेटिभहरूसँग, प्रतिनिधिहरूसँग पनि काम गर्छौँ, महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग पनि काम गर्छौँ। त्यो अन्तरालमा चाहिँ हामीले हाम्रो बालबालिका, युवा लगायत विभिन्न अरू जो चाहिँ यो लतमा परिराख्नु भएको छ उहाँहरू सबैलाई समेट्ने किसिमका चाहिँ हामीले यो मटेरियल्सहरू बनाएको छौँ। त्यही किसिमले नै हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ जनचेतनाका कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ अहिले स्थानीय स्तरमा बुटवल हाम्रो यो तिलोत्तमा नगरपालिकासँगको समन्वयमा चाहिँ धुम्रपान रहित सार्वजनिक स्थल भनेर चाहिँ एउटा समन्वयमा हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ जति पनि सार्वजनिक स्थलहरू छन् तिलोत्तमा नगरपालिकाका 17 वडाहरूमा सार्वजनिक स्थलहरू जति पनि छन् ती स्थानहरू चाहिँ हामीले पहिचान गरेर त्यो ठाउँहरूमा चाहिँ धुम्रपान रहित क्षेत्र हो, यसमा धुम्रपान गर्न मिल्दैन भन्ने हाम्रो नेपाल सरकारको NHEICC प्राप्त हामीले IC मटेरियल्सको त्यो स्टिकर्सहरू चाहिँ हामीले त्यहाँ टाँसिरहेका छौँ उहाँहरूकै प्रतिनिधित्व।
हजुर हजुर, किनभने हामीले धेरैले भनेको सुनेका छौँ कि चुरोट छोड्नलाई मैले ई सिगरेट सुरु गरेँ भनेको पनि सुनेका छौँ होइन, यसले त केही पनि गर्दैन भनेर त्यस्ता भ्रमहरू पनि छ क्या अझै पनि नि।
हो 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 हो
यो छोड्नलाई अर्को अप्नाएँ, यो छोड्नलाई भनेको कुराहरू पनि हामीले धेरै सुनेका छौँ, त्यो भएर पनि।
हो हो।
र अर्को मुख्य कुरा अब ट्याक्सको कुरा रहेछ होइन, सबैभन्दा बढी कन्ट्रोल कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ अलिक बढी ट्याक्स लगाइदिने भन्ने। दक्षिण एसियाली राष्ट्रहरूमा हेर्ने हो भने नेपाल सबैभन्दा कम ट्याक्स 32% ट्याक्स लागेको होइन, सुर्तीजन्य पदार्थमा ट्याक्स लागेको भनेर भनिएको छ, जबकि WHO 75% लाउन सकिने भनेर भन्दा पनि 32% छ। अब कन्ट्रोल कहाँबाट हुन्छ त भन्ने कुराको मुख्य चुनौती पनि यहीँबाट सुरु हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा जो राम्रो पक्ष पनि छ, हालै मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मन्त्रीज्यू नै सहभागी भएर होइन 78औं यो जेनेभामा भएको WHO महासभाबाट चाहिँ यो धुम्रपान तथा सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनमा जुन यो 100% चाहिँ पिक्टोरियल मेसेज हुन्छ नि त्यो गर्ने भनेर नेपालले चाहिँ एउटा निर्देशिका नै बनाइसकेको हुनाले त्यसको सम्मानस्वरूप एउटा अवार्ड पनि प्राप्त गरिसकेको छ। एकातर्फ हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालले सम्मान पाइरहेको छ, अवार्ड पाइरहेको छ राम्रा कामको लागि, सुर्तीजन्य पदार्थको नियन्त्रणको लागि। र अर्कोतर्फ हेर्ने हो भने ती पिक्टोरियल मेसेजहरूले चाहिँ कतिको सान्दर्भिक छन् त, यिनीहरू चाहिँ साँच्चीकै आफ्नो उद्देश्य अनुरूप चाहिँ कतिको जागरुक गर्न सकेको छ, कतिको सचेत गर्न सकेको छ भन्ने अर्को प्रश्न रहन्छ होइन। के भन्न चाहनुहुन्छ ट्याक्स र यो पिक्टोरियल मेसेजलाई लिएर?
ओके, सुर्तीजन्य पदार्थ नियन्त्रणको लागि प्रयोग कम गर्नलाई अझ सजिलो भाषामा भन्दाखेरि विभिन्न उपायहरू चाहिँ छन् र विश्व स्वास्थ्य सङ्गठन लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न चाहिँ यसको उपायहरू सुझाइएको छ, जसमा चाहिँ एउटा चाहिँ अघि यहाँले भन्नुभयो ऐन कानुनहरू चाहिँ बनाउने र त्यसको अनुगमन गर्ने रहेको छ।
हजुर हजुर
त्यस्तै गरी जुन अघि हामीले सेकेन्ड ह्यान्ड स्मोक भनेर भन्छौँ, अर्काले सेवन गरेको, त्यसलाई चाहिँ कसरी जनतालाई बचाउन सकिन्छ, सार्वजनिक स्थलमा धुम्रपान गर्न नदिने, त्यस पछाडि गएर होइन यो कुराहरू चाहिँ ले त्यो सेकेन्ड ह्यान्ड स्मोकको प्रोटेक्ट गर्नुभयो, त्यसको कारण गर्नु अर्को रहेको छ। त्यस्तै गरी अब कतिले त के छ भने अब यो सुर्तीजन्य पदार्थ जानी नजानिकन सेवन गर्नुभयो, गरिसकेपछि यो अलिकति लत बस्ने खालको छ, यसमा चाहिँ लत बसाउने तत्त्वहरू अघि डाक्टरले पनि भन्नुभयो रहेको छ, जसको कारणले चाहेर पनि कहिलेकाहीँ छोड्न नसक्ने हुन्छ।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ उसलाई चाहिँ परामर्श सुरुको अवस्थामा र यदि सम्भव भएन भने कहिलेकाहीँ औषधिकै प्रयोग गरेर पनि बनाउनु छुटाउनु पर्ने हुन्छ होला, त्यो चिज पनि सँगसँगै चाहिँ हुनुपर्ने हुनसक्छ। त्यस्तै गरी गएर अघि यहाँले पनि भन्नुभयो यो सुर्तीजन्य पदार्थको डेन्जर्सहरूको बारेमा चाहिँ, यसको खतराहरूको बारेमा चाहिँ जनतालाई चाहिँ सूचित गराउने, यो अर्को पक्ष त्यो रहेको छ।
हजुर
त्यस्तै गरी अर्को चाहिँ यो सुर्तीजन्य पदार्थको चाहिँ नि विज्ञापन र यसको चाहिँ नि प्रमोसनमा चाहिँ यसलाई चाहिँ स्टप गर्ने।
हजुर
र अर्को एउटा चाहिँ रहेको छ जुन यहाँले पनि भन्नुभयो ट्याक्स चाहिँ वृद्धि गर्ने होइन। ट्याक्सको वृद्धि गर्नुको मकसद चाहिँ ट्याक्स वृद्धि गरेपछि मूल्य पनि वृद्धि हुन्छ, मूल्य वृद्धि भएपछि त्यसको चाहिँ उपयोगमा चाहिँ माग र हाम्रो चाहिँ जुन भनौँ न आपूर्तिको चाहिँ सिद्धान्त छ त्यसलाई हेरेर यो चाहिँ के अरे डिमान्ड चाहिँ कम हुन्छ भन्ने चाहिँ आशा गरेर एउटा ट्याक्स चाहिँ मूल्य बढाउने मेजरको रूपमा लिएको छ र त्यसले गर्दाखेरि एक के हुन्छ भने यो उपयोगलाई पनि कम गर्ने, सरकारको राजस्व पनि बढ्ने।
त्यसरी यो समग्रमा यो 5-7 वटा अहिले मैले भनेको कुराहरू यो के छ भने यो सिङ्गल सिङ्गल एउटा एउटा मात्रै गरेर पनि पूर्ण रूपमा प्रभावकारी चाहिँ नहुन सक्छ। यद्यपि यहाँले भने जस्तो यो warning about danger sign, sponsorship अनि विज्ञापन बन्द गर्ने कुरामा चाहिँ हामी धेरै नै अगाडि छौँ।
हजुर
त्यसमा वास्तवमा हामीले अवार्ड पनि थापेको हो, तर त्यतिले मात्रै पुग्दैन, किनभने त्यो सँगसँगै खुला बिक्री गर्न नपाउने होइन, अनि त्यो कुराहरू पनि सँगसँगै चाहिँ लागु हुनु पऱ्यो।
हजुर हजुर
सार्वजनिक स्तरमा खाना नपाउने कुराहरू, त्यस पछाडि गएर यो अलिकति सहज चाहिँ अब भनौँ तपाईँले जतिसुकै चाहिँ नि पढाउनुहोस् तर एकदमै इजिली सस्तो पैसामा प्राप्त हुन्छ भनेदेखि मान्छेले चाहिँ त्यो अलिकति भनौँ न त्यो मोटिभेट हुनसक्छ, अथवा त्यस कारण त्यो फाइनेन्सियल इन्टरभेन्सन पनि त्यहाँ चाहिन्छ, त्यो चाहिँ बढी नै हुन्छ।
हजुर। हुन त प्रत्येक वर्ष यो ट्याक्सेसका कुराहरू उठ्ने गर्छ होइन, तर पनि बढेको हामीले खासै पाएका छैनौँ।
हो, छैन।
हुन त भुटान जस्तो राष्ट्रले पनि होइन बिक्री वितरणमै रोक लगाइसकेको छ, सम्भवतः हरेक कुरा पनि रहेको छ होइन, हामी पनि त्यो गर्न सक्छौँ कि भन्ने एउटा आशा पनि गर्न सकिन्छ। मेरो अन्तिम प्रश्न डाक्टर अरुणलाई रहेको छ, यसरी आज हामीले हेर्ने हो भने चाहिँ विश्वव्यापी रूपमा चाहिँ नसर्ने रोगहरू चाहिँ एकदमै चुनौती बन्दै गएको र मृत्युमा भार थपिरहेको र यसमा पनि नसर्ने रोगले चाहिँ अधिक मात्रामा भार थपेको एउटा बर्डनको रूपमा चाहिँ देखा परेको भनेर भन्ने गर्छौँ। र सुर्तीजन्य पदार्थको आज हामीले चर्चा गरिरहँदाखेरि नसर्ने रोगहरूलाई न्यूनीकरण गर्नलाई यसको रोकथाममा चाहिँ कमी ल्याउनलाई चाहिँ सुर्तीजन्य पदार्थ विरुद्धमा पनि धेरै आवाजहरू उठ्न चाहिँ जरुरी रहेको छ, जो चाहिँ रोकथाम पनि सम्भव छ, नियन्त्रण पनि सम्भव छ, तर भइरहेको छैन। के भन्न चाहनुहुन्छ?
अब यसलाई चाहिँ रोक्नको लागि सरहरूले उठाएको जस्तै हामीले त अवेरनेस, एकदम म्यासिभ अवेरनेस गर्नुपर्छ। त्यो क्याम्पेन सबै इभन हामीले गाउँघरसम्म पनि मैले धेरै बिरामीहरू हेर्छु, अब कसैलाई क्यान्सर लागेछ अनि उनीहरूलाई सोद्धा तपाईँ के काम गर्नुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ पसल छ भन्नुहुन्छ। अनि तपाईँ धुम्रपान खानुहुन्छ? म खाँदैन। पसलमा के के छ भन्दाखेरि मैले बेच्ने नै धुम्रपान र यो चाहिँ के अरे मद्यपान अथवा सुर्तीजन्य पदार्थ र रक्सी नै बेच्छु।
हजुर
किन बेच्नुहुन्छ? सबभन्दा बढी फाइदा यसमै छ। अब यो फाइदालाई कसरी रोक्ने यो कुराहरू।
हजुर
अनि अर्को कुरा चाहिँ यो प्यासिभ स्मोकिङले गर्दाखेरि पनि यो स्मोकर फर्स्ट ह्यान्ड र सेकेन्ड ह्यान्ड स्मोकिङको चाहिँ असर बराबर छ भन्ने कुरा चाहिँ हामी सबैलाई बुझाउन जरुरी छ। यो हामीले बुझाउन सक्यौँ भने यो हाम्रो जुन धुम्रपान गर्ने चाहिँ सङ्ख्यालाई कम गर्न सकिन्छ। यो कम हुँदा बित्तिकै 80 देखि 90% दीर्घ रोगहरू, क्यान्सर मात्र नभएर अहिले चाहिँ मुटुको सबभन्दा बढी यो कार्डियोभास्कुलर डिजिजको कुराहरू भयो, त्यसपछि यो दम, आजमा लङ हेल्थको कुराहरू भयो, इभन डायबिटिज, प्रेसरको समस्या पनि यही सुर्तीजन्य पदार्थको सेवनले हुन्छ।
हजुर।
त्यही भएर मेरो चाहिँ सबैलाई नम्र निवेदन छ, आजैदेखि नै चाहिँ धुम्रपान र मद्यपान चाहिँ तपाईँहरू चाहिँ त्याग्नुहोस्।
हवस्, स्टुडियोमा उपस्थित हुनुभयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई।
हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले विश्व सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा यो विशेष कार्यक्रम सञ्चालन गर्यौँ। सुर्तीजन्य पदार्थलाई आजबाटै त्यागौँ, यस सम्बन्धी कुनै पनि लत हामीमा नराखौँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।